फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना जनप्रतिनिधि, गुल्मीको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग कार्यकालको अघिल्लो 2 वर्ष कसरी काम भयो, यो वर्ष कसरी काम हुनेवाला छ र उहाँको कार्यकालको अन्त्यसम्म कालीगण्डकी गाउँपालिकाको मुहार कस्तो हुनेवाला छ, साथसाथै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा उहाँले थालेका उत्थानका अभियानहरू कसरी अगाडि बढ्दैछन् भन्ने चित्र यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
अनि यसपालिको राजधानी यात्रा के कति कारणले थियो? सामान्यतया त्यही होइन, पालिकावासीका काम, विकासका योजना, मन्त्रालय, शीर्ष नेता, यस्तै बाहेक अरू केही पनि छ कि यस्तै हो?
यस्तै यस्तै हो, अरू त खास केही काम हुन्छ र पालिकाबाट काठमाडौँसम्म आउने, अब बाटोघाटो अप्ठ्यारा छन्, बर्खा मास, विकास निर्माणकै सिलसिलामै हो।
हजुर, यसपालि यहाँले लक्षित गरेको त्यो विकास परियोजना जुन मन्त्रालय धाइरहनु भएको छ या शीर्ष नेता भेटिरहनु भएको छ, त्यो एक दुईवटा के हुन् अलिकति बताइदिनु न।
खासमा अब तपाईँसँग भेट भएको बेलामा मैले आफूलाई लागेको कुरा चाहिँ भन्नै पर्ने कुराकानी छ। सङ्घीयताको नाममा चाहिने हामीले चाहिने चाहिँ यत्रो आन्दोलन परिवर्तनका निमित्त संविधान चाहिँ निर्माण होस्, सङ्घीयतालाई लक्षित गरेर सङ्घीयताका चरणहरू पनि भए, सङ्घीयताका उद्देश्यहरू पनि थिए।
हजुर। हजुर।
तर उद्देश्य जुन सङ्घीयताको मूल उद्देश्य थियो त्यो परिपूर्तिका लागि हाम्रो शीर्ष नेताहरू त्यतातिर लाग्नु भएन।
हजुर।
अब हाम्रो पहिला चाहिँ मुख्य जिम्माले चलाएको त्यो मानसिकताबाट कोही पनि छुट हुन सकिएन। तसर्थ सङ्घीयताको मूल मर्म अनुसार चाहिँ हाम्रा लिडरहरू जान नसकेका कारणले सङ्घीयताको नाममा स्थानीय तह, प्रदेश सरकार थुप्रै चाहिँ नाममा चाहिँ खोलियो, तर त्यसलाई चाहिँ खास जुन उद्देश्य हो त्यो अनुरूपको काम कारबाहीहरू गर्न सकिएको छैन। त्यो नसकिएको कारण के हो भन्दा संविधान अनुसार जुन कानुनहरू नीति निर्माणहरू बन्न पर्थ्यो त्यो बन्न सकेको छैन।
हजुर।
सङ्घीयतामा त स्थानीय तह बलियो हुनुपर्ने, प्रदेश सरकार बलियो हुनुपर्ने थियो।
हजुर।
तर सङ्घीयता संवैधानिक सङ्घीयता भए पनि तपाईँले देख्नु भएको छ होला, स्थानीय सरकारका जनप्रतिनिधिहरू चाहिँ फाइल बोकेर सिंहदरबार चाहिँ कुदिरहेका, प्रदेशका चाहिँ मन्त्रीहरू, प्रदेशका चाहिँ सांसदहरू चाहिँ सिंहदरबार कुद्नुपर्ने जुन किसिमको बाध्यता छ त्यो हाम्रो संविधानले सङ्घीयताको मूल मर्मले त्यसो भन्दैन त्यो।
हजुर। हजुर।
तर यहाँ हाम्रो चाहिँ यो सामन्ती प्रवृत्ति जुन किसिमको चाहिँ यो दासी प्रवृत्ति छ नि, जुन मुखिया जिम्माल प्रवृत्ति छ, त्यो प्रवृत्ति अहिलेसम्म पनि नहटेका कारणले हामी स्थानीय तहमा चाहिँ नेतृत्व गर्ने जनप्रतिनिधिहरू, प्रदेश सरकारमा नेतृत्व गर्ने चाहिँ प्रदेश सरकारका नेतृत्वका साथीहरू सबै चाहिँ फाइल बोकेर सिंहदरबार कुद्नुपर्ने जुन परिस्थिति छ, त्यो परिस्थितिको अन्त्यका लागि चाहिँ नीति निर्माणमा चाहिँ हामी नेताहरूसँग धकधकाउने, अरू विकास निर्माणका लागि भन्दा पनि नेताहरूलाई चाहिँ संविधान अनुकूल चाहिँ कानुनहरू छिटो बनाउनुहोस्, त्यो कानुनहरू चाहिँ निर्माण भयो भने स्थानीय तहले पनि स्मुथली काम गर्न सक्छ, प्रदेश सरकारले काम गर्न सक्छ।
हजुर। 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 हजुर।
त्यो कुरा चाहिँ मेरो चाहिँ मुख्य उद्देश्य हुन्छ।
भनेको हिजो जनता धाउनु पर्थ्यो, आज जनप्रतिनिधि धाइरहनु परिरहेछ।
अब मैले त्यही देखिरहेको छु, जहाँ चाहिँ सिंहदरबारतिर जाउँ, हामी जान्छौँ, त्यहाँ चाहिँ जनप्रतिनिधिहरू अथवा अरू पब्लिक पनि आउँछ, आफ्नो विकास चाहिँ यहाँ चाहिँ सङ्घमा माग्न पऱ्यो भन्दै आइराखेको अवस्था छ। त्यसको चाहिँ अन्त्य भयो भने सङ्घीयताको चाहिँ सार्थकता हुन्छ। त्यसको अन्त्य भएन, सिस्टमै बसेन भने चाहिँ यो सङ्घीयताको अर्थ छ जस्तो लाग्दैन। किन भन्दा संविधान त चाहिँ हामीले चाहिँ जुन कानुनहरू निर्माण गरेर प्रदेशमा लाई चाहिँ बलियो बनाउन पर्थ्यो, स्थानीय सरकारलाई बलियो बनाउन पर्थ्यो, ती कानुनहरू अहिले पनि चाहिँ बन्न सकेका छैनन्।
हजुर। हजुर।
त्यसकारण अहिले पनि चाहिँ स्थानीय तहका कतिपय जनप्रतिनिधिहरू, प्रदेशका चाहिँ कतिपय मन्त्री, मुख्यमन्त्रीजीहरू सिंहदरबार धाउनु पर्ने अवस्था छ। त्यसको अन्त्यका लागि चाहिँ नेताहरूलाई खबरदारी गर्नका लागि चाहिँ म काठमाडौँसम्म आएको चाहिँ तपाईँलाई चाहिँ
अब कालीगण्डकीको नेतृत्व वेद थापाले लिइरहँदा
हजुर,
यहाँले चालेका असल अभ्यासका कदमहरू, गुड प्र्याक्टिसेसहरू, भलै त्यो भौतिक विकास नहोला, त्यो शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा यहाँले थालेका असल अभ्यासहरू अलिकति बताइदिनु मिल्छ?
एकदम एकदम। अब त्यो पनि एकदमै हजुरसित कुरा चाहिँ राख्न पर्यो। यो मौका पाएको बेलामा यस्तो मौका चाहिँ मैले पाएको छैन, किन भन्दा हामी न लिडरहरू हाम्रो क्षेत्रमा, न कर्मचारीहरू, न तपाईँ जस्तो चाहिँ सञ्चार माध्यमका साथीहरू पनि कोही पनि चाहिँ हाम्रो क्षेत्रमा अलि कम छ। त सञ्चार माध्यमबाट आफ्ना गुनासाहरू राख्न पाउने ठाउँ पनि कम थियो। त्यसकारण चाहिँ आज चाहिँ यो पहिलोचोटि तपाईँको यत्रो राष्ट्रिय मिडियामा म पहिलोचोटि हो कि, किन भन्दा हाम्रो क्षेत्रका साथीहरू सञ्चार माध्यममा पनि हुनुहुन्न, ब्युरोक्राटमा पनि मेरो क्षेत्रको चाहिँ मान्छेहरू छैन, लिडरहरू पनि छैन।
हजुर।
त्यो कारणले कालीगण्डकी गाउँपालिकाका नागरिकहरू अन्यायमा परेका छन्।
हजुर।
कालीगण्डकी गाउँपालिकामा जुन तरिकाबाट विकास हुनुपर्थ्यो, विकास निर्माणहरू हुनुपर्थ्यो, त्यो चाहिँ कालीगण्डकी गाउँपालिका नागरिकहरूले पाउन सकेका छैनन्। यद्यपि स्थानीय तह भइसकेपछि र हामी चाहिँ त्यो कालीगण्डकी गाउँपालिकामा नेतृत्वमा आइसकेपछि शिक्षामा केही कुराहरू गर्न खोजेका छौँ, स्वास्थ्यमा केही कुराहरू गर्न खोजेका छौँ, कृषिमा चाहिँ उत्पादनसँग जोड्न खोजेका छौँ। कालीगण्डकी गाउँपालिकाका युवाहरूलाई चाहिँ उत्पादनसँग जोडेर चाहिँ त्यहीँ चाहिँ कालीगण्डकी गाउँपालिकाभित्रै बसेर चाहिँ रमाउन सक्ने बनाउन खोजेका छौँ। हामीले किवी खेतीलाई चाहिँ व्यावसायिक गर्न खोजेका छौँ, सुन्तला खेती व्यावसायिक चाहिँ गरेर चाहिँ अब उत्पादन दिन लागिसकेको अवस्था छ।
हजुर।
हामीहरू कालीगण्डकी गाउँपालिकामा चाहिँ कफी पनि व्यावसायिक रूपमा चाहिँ हामीले उत्पादन यो वर्षबाट उत्पादनै पनि दिन लागिरहेको छ। अनि चियामा पनि सुरुवात गर्नुभएको छ। चिया त कति हुन्छ मलाई थाहा छैन, तर कफी र सुन्तला अनि किवीमा चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ गर्न खोजिरहेका छौँ। त्यसको माध्यमबाट कालीगण्डकी गाउँपालिकाका युवाहरू प्रत्यक्ष रूपमा चाहिँ जोडिनुहुन्छ, त्योबाट सर्भाइभ हुन सक्छ भन्ने कुरा चाहिँ पालिकाले चाहिँ
यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा एक नम्बर चाहिँ के हो? एक नम्बर के हो, दुई नम्बर के हो?
होइन। शिक्षा हेर्नु, शिक्षा एकदमै शिक्षा हामी सार्वजनिक विद्यालयहरू मात्रै छ, करिब 42-43वटा सार्वजनिक विद्यालयहरू छ। सार्वजनिक विद्यालयहरूमा चाहिँ अब चाहिँ एउटा कुरा चाहिँ माइग्रेसनको समस्या त देशभर छ। म जहाँ जाँदा पनि माइग्रेसनको समस्या हुन्छ, काठमाडौँमा आउँदा पनि काठमाडौँका यस्ता राम्रा घरहरू चाहिँ सबै खाली छ। त्यसले चाहिँ कालीगण्डकी गाउँपालिकालाई चाहिँ अछुतो राख्न सक्ने कुरा त छैन। तर पनि हामीले चाहिँ शिक्षामा चाहिँ पहिला पहिला गाउँका जनताहरूले चाहिँ गाग्रा ताग्ला खसी बोका राखेर चाहिँ विद्यालय माध्यमिक तहका विद्यालयहरू चाहिँ जनताहरूले चलाइरहेको अवस्था थियो। त्यो के भन्दा चाहिँ गाउँका जनताहरूले चाहिँ ती 3 महिनामा चाहिँ आफूले सक्दो रूपमा चाहिँ पैसा उठाउने अनि विद्यालयको टिचरलाई चाहिँ पैसा दिने, त्यो चाहिँ जनता हाम्रो कालीगण्डकी गाउँपालिकामा विद्यमान थियो। कालीगण्डकी गाउँपालिका स्थापना भइसकेपछि त्यसको अन्त्य गरेका छौँ। हामीले चाहिँ गाउँपालिकाको तर्फबाट टिचरहरू नियुक्ति गरेका छौँ।
अब
गणित, विज्ञान र अङ्ग्रेजी पढाउने शिक्षकहरूलाई चाहिँ जहाँ चाहिँ दरबन्दी छैन ती विद्यालयहरूमा गाउँपालिकाले व्यवस्था गरेको छ र केही हदमासम्म शिक्षालाई माथि लैजाने प्रयास गरिरहेको छ। त्यति मात्रै होइन, कालीगण्डकी गाउँपालिकामा साइन्स पढ्ने, इन्जिनियरिङ पढ्ने, एमबिबिएस पढ्ने, कृषि पढ्ने बच्चाहरू छँदै छैन।
हजुर।
ते हामी आइसकेपछि ती बच्चाहरू जो इन्ट्रेस्टेड छ, त्यो बच्चाहरू जसले पढ्न सक्छ ती बच्चाहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। अहिले पनि करिब 3-4 जना बच्चाहरूलाई चाहिँ इन्जिनियरिङको लागि, कृषिको लागि, एमबिबिएसको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था गरेका छौँ भने पालिकाभरि जो विद्यार्थी चाहिँ साइन्स पढ्ने इच्छुक हुन्छ त्यसलाई हामीले सबै फीको व्यवस्था गरिदिएर साइन्स पढ्ने बच्चाहरू पनि थुप्रै गाउँपालिकाले चाहिँ उत्पादन गर्न खोजेका छौँ।
अब धेरै जसो पालिकावासीहरू अथवा कोही पनि मान्छे यो भएन त्यो भयो भने भएन भनेर पिरलो रन्को लिएर आउँछ। यही पालिकाको अध्यक्ष भइरहँदा आफ्नै पिरलो र रन्को चाहिँ के हुन्छ?
होइन, जति पनि हुन्छन्, किन भन्दा आवश्यकताहरू त धेरै छन् नि त।
तर मूल रूपमा होइन, एक दुईवटा मूल मूल पिरलो हुन्छ नि।
प्रमुख कुरा त बाटोघाटोकै समस्या छ हाम्रोमा, होइन? अरू कुरा चाहिँ उत्पादनसँग जोड्न पाउँदो भन्ने छ कि। मेरो चाहिँ इच्छा चाहिँ बगानै बगान, हाम्रो चाहिँ सुन्तलाको जङ्गलै बनाइदिने, किवीको जङ्गलै बनाउने, त्यो लक्ष्य छ हाम्रो चाहिँ। अहिले चाहिँ हामीले चाहिँ एभोगाडो पनि चाहिँ सुरुवात गर्ने लक्ष्यमा छौँ यो वर्षदेखि। त्यसको पनि जङ्गल के सीमित 1000 2000 रोप्ने होइन, लाखौँ लाख चाहिँ सुन्तला रोप्ने, लाखौँ लाख किवी रोप्ने, लाखौँ लाख चाहिँ के भन्छ एभोगाडो रोप्ने, उत्पादनसँग जोड्ने चाहिँ
होइन, इच्छा होला अनि अथवा केही कुरा अगाडि बढेको पनि होला, तर एउटा आफ्नो स्केलमा होइन मैले यो थालेको छु, यो अभ्यास गरेको छु, एउटा लेभलसम्म त अगाडि बढाएको छु भन्ने कुरा के के छ?
होइन। हामीले चाहिँ अस्पताल अगाडि बढाइरहेछौँ, त्यसलाई चाहिँ पुरा गर्न पर्ने छ। र चाहिँ हाम्रो त प्रमुख कुरा चाहिँ बाटोकै समस्या थियो। किन भन्दा हामीले त म 56 सालसम्म म आफू स्टुडेन्ट कलेजको विद्यार्थी हुन्जेलसम्म कलेज पढ्ने, फर्केर जाने बेलामा भारी बोकेर जाने, घरसम्म जाँदा हामी नुन तेल चामल के हुन्छ त्यो बोकेर जानुपर्ने परिस्थिति थियो। त्यसको अन्त्यका लागि नै प्रमुख कुरा त हाम्रो त मेरो त त्यही हुन्छ। किन भन्दा बाटोघाटोकै समस्या थियो। अहिले चाहिँ हामीले धुलौटे बाटोहरू चाहिँ गाउँ गाउँ टोल टोलमा पुर्याएका छौँ। अब त्यसको स्तरोन्नति गर्ने र त्यसलाई चाहिँ राम्रो बनाउने र हरेक टोलमा चाहिँ जति बेला पनि चाहिँ बाटोघाटो पुर्याउने नै चाहिँ हाम्रो चाहिँ प्रमुख ध्येय हुन्छ।
हजुर। अनि शिक्षामा यहाँले अगाडि बढाउँदै गरेको अभियान यहाँले अघि अलिकति त बताउनु भएको थियो, सामुदायिक विद्यालयको सङ्ख्या पनि भन्नुभएको थियो, निजी विद्यालयहरू कति छन्, हाम्रो शिक्षक दरबन्दीको अवस्था के छ, पाठ्यक्रम स्थानीय पाठ्यक्रमको अवस्था के छ, यो बारेमा अलिकति बताइदिनु।
कालीगण्डकी गाउँपालिका स्थानीय पाठ्यक्रम चाहिँ निर्माण गरिसकेको अवस्था छ। तर मेरो चाहिँ अब चाहिँ हामीले चाहिँ त्यो के हो भन्दा बिरालो बाँध्ने परिपाटी के सबै स्थानीय तहले चाहिँ स्थानीय पाठ्यक्रम बनाएको कारणले अथवा संविधानमा व्यवस्था भएका कारणले चाहिँ हामीले स्थानीय पाठ्यक्रम बनाएको छ। समय चाहिँ फरक छ। समयको माग के छ? गणितमा तगडा हुनु पर्यो, आइटीमा तगडा हुनु पर्यो, अङ्ग्रेजीमा तगडा हुनु पर्यो, समयको माग त्यो छ। हामीले चाहिँ स्थानीय पाठ्यक्रम बनाउने अनि चाहिँ त्यहाँ गाउँपालिकामा कतिवटा वडा छ, कतिवटा के छ, तपाईँको पालिका अध्यक्ष के हो, यस्ता यस्ता प्रवृत्तिको चाहिँ पाठ्यक्रमहरू बन्ने, तात्विक अर्थ नराख्ने चाहिँ त्यही बिरालो बाँध्नका लागि चाहिँ बाँध्ने कुरा चाहिँ गराएको छौँ।
तात्विक अर्थ नराख्ने,
कालीगण्डकी गाउँपालिकाले चाहिँ बनाइसकेको अवस्था छ, हामीले गरिसकेको छ। तर समयको माग के हो त्यो अनुसार चाहिँ बनाउन सकिएको अवस्था छैन। किन भन्दा चाहिँ हामीसँग त्यस्तो किसिमको मेन पावर पनि छैन र हामी आफै पनि जनप्रतिनिधि हुँदा बित्तिकै जनप्रतिनिधिले सबै कुरा जानेको हुन्छ भन्ने पनि छैन। शिक्षाको कुरामा एजुकेसन कुरा त एकदम सिरियस कुरा हो नि त। त्यो कुरामा चाहिँ म जनप्रतिनिधि गाउँपालिका अध्यक्ष भएर आउँदा बित्तिकै सबै कुरा जानेको हुन्छ भन्ने त छैन। अरू अरू साथीहरूको कुरा चाहिँ धेरै धेरै गर्नुभएको छ भन्ने कुरा चाहिँ हुन्छ। तर म चाहिँ कालीगण्डकी गाउँपालिका अध्यक्ष भएर केही गर्न नसकेको चाहिँ म मात्रै हो के। 753वटा स्थानीय तह छ, तर गर्न नसकेको गए गुज्रेको भनेको हामी मात्रै हो, म मात्रै हो, कालीगण्डकी गाउँपालिका मात्रै हो। किन भन्दा
किन यहाँले यस्तो सगर्व आफूलाई प्रस्तुत गरिरहनु भएको छैन? यसको पछाडि केही छ होला नि त।
छ त परिस्थिति त्यस्तै बन्यो त, धेरै के भन्छ एकदमै धेरै आवश्यकताहरू छ। हामीसित सीमित मात्रामा स्रोत साधन छ, त्यो पनि स्रोत साधन पनि सङ्घीय के भन्छ हाम्रा चाहिँ नेताहरू चाहिँ जसले चाहिँ दिने हो। किन भन्दा स्थानीय त हाम्रो त आफ्नै आम्दानी त छैन। अब कालीगण्डकीमा बरु चाहिँ विद्युत रोयल्टी आउँछ र अलिअलि छ, नत्र अधिकांश स्थानीय तहहरू चाहिँ आफ्नो चाहिँ आन्तरिक स्रोत छैन।
यहाँको स्थानीय आय स्रोतको साइज कति छ?
एकदम थोरै 40-50 लाख रुपियाँ चाहिँ हामीले चाहिँ त्यो सिफारिस गरेर चाहिँ उठाउन सकिन्छ।
हाइड्रो पावरहरू अहिले चाहिँ पछि अपरेसनमा आउने कतिवटा जति छ?
हाइड्रो पावर छैन, कालीगण्डकी जलविद्युत परियोजना छ, त्यसले धेरै थोरै चाहिँ रोयल्टी दिन्छ। त्यो बाहेक गाउँपालिकासँग चाहिँ आन्तरिक छैन। हामी त भर पर्न पर्ने त सङ्घीयसँगै, सङ्घीय सरकारसँगै हो, प्रदेश सरकारसँगै हो। प्रदेश सरकार र सङ्घीय सरकारले फेरि चाहिँ के गर्छन् भन्दा आफ्नो दुनु सोझाउने मात्रै। तपाईँले चाहिँ पत्रपत्रिका चाहिँ हेरिराख्नु भएको छ होला, चाहिँ को मन्त्री भयो कहाँ भयो त्योसित मात्रै त्यता मात्रै बजेट जान्छ। संविधानले व्यवस्था गरेको बजेट पनि कटौती भउँदै गइरहेको छ। स्थानीय तहलाई र प्रदेशलाई बलियो बनाउनका लागि त्यो सशर्तका बजेटहरू घटाउने र समानीकरणको बजेटहरू बढाउँदै जानुपर्ने हो नि। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा जति पैसा चाहिँ स्थानीय तहमा गयो त्योबाट घट्दै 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 गइरहेको छ कि अहिले।
अब
जबसम्म चाहिँ समानीकरण र बजेट बढ्दैन तबसम्म चाहिँ स्थानीय सरकारले जति ठुला ठुला कुरा गरे पनि, किन भन्दा आफ्नो स्रोत नभइसँग चाहिँ नभइसकेपछि केही गरेँ भने त्यो चाहिँ मिथ्या कुरा मात्रै हो जस्तो लाग्छ मलाई।
शिक्षामा यहाँको दरबन्दीको अवस्था के छ र आफ्नै स्थानीय स्रोतबाट थेग्न टिचरहरू थेग्न परेको अवस्था के हो?
जहाँ चाहिँ हाम्रो चाहिँ स्थानीय तह चाहिँ सुरुवात हुनभन्दा पहिला गाविस हुने बेलामा चाहिँ माध्यमिक विद्यालय चाहिँ खोल्ने चाहिँ धेरै चाहिँ माहौल चाहिँ रनको आयो। त्यो बेलामा हाम्रोमा पनि 6वटा जति माध्यमिक विद्यालयहरू स्थानीय जनताहरूले चाहिँ आफूले गाग्रा ताग्ला के के आफ्नो क्षमता छ त्यो राखेर चाहिँ न्यूनतम तलबमा टिचरहरू चाहिँ राख्ने परिपाटी थियो। 6वटा माध्यमिक विद्यालय चाहिँ मेरोमा पनि त्यस्तै छ। तर हामी चाहिँ स्थानीय तह भएर आइसकेपछि हामीले चाहिँ त्यहाँ गणित, विज्ञान र अङ्ग्रेजी पढाउने शिक्षकहरूलाई चाहिँ गाउँपालिकाले अन्य दरबन्दी सरहको चाहिँ रकम व्यवस्था गरेर त्यो विद्यालयहरूलाई चाहिँ हामीले व्यवस्था गरेको अवस्था छ।
अब हुन त अलिकति यहाँले बताउनु भएको थियो स्वास्थ्य पूर्वाधारमा अस्पताल अनि आधारभूत स्वास्थ्य केन्द्रहरू, चौकीहरू अनि बर्थिङ सेन्टरहरू लगायत उपकरण, दरबन्दी र चाहिँ स्वास्थ्य पूर्वाधारको अवस्था के हो?
आधारभूत स्वास्थ्य पूर्वाधारको अवस्था चाहिँ हामी कमजोर छौँ। दरबन्दी चाहिँ हामीसँग सबै छ। बर्थिङ सेन्टर 4वटा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ बर्थिङ सेन्टर सुरुवात गरिरहेका छौँ। हामीले यो पटक चाहिँ नि चाहिँ 1500को अस्पताल चाहिँ करिब 50% भौतिक काम चाहिँ भइसकेको अवस्था छ। अरू चाहिँ स्वास्थ्यमा चाहिँ जो नागरिकहरू चाहिँ
आधारभूत स्वास्थ्य केन्द्रहरू कतिवटा छ?
7वटा हाम्रो वडा छ, 7वटै स्वास्थ्य चौकीहरू छ। गाउँपालिकाभित्र चाहिँ बिरामी हुने ठुलो जस्तै क्यान्सर रोगबाट, मुटु रोगबाट, अन्य चाहिँ रोगहरू नेपाल सरकारले चाहिँ निर्दिष्ट गरेका रोगहरू छन्, त्यसलाई चाहिँ गाउँपालिकाले केही सपोर्ट गर्छ, बाटा खर्च यताउतिका लागि।
अनि त्यसलाई चाहिँ कुनै कार्यविधिका आधारमा दिनुहुन्छ कि के आधारमा दिनुहुन्छ त्यस्तो जटिल रोगहरूको सवालमा
जटिल रोगहरूको लागि चाहिँ कार्यविधि बनाएका छौँ हामीले, नेपाल सरकारले निर्दिष्ट गरेको छ।
कतिसम्म दिनुहुन्छ?
हामीले न्यूनतम थोरै हामीले पालिकाले सम्झ्यो भन्ने हिसाबले 25,000 चाहिँ हामीले पालिकाबाट उहाँहरूलाई सहयोग गर्छौँ। छोरी जन्मियो भने पनि हामीले चाहिँ उहाँको खातामा 10,000 जम्मा गरिदिन्छौँ। बच्चाहरूलाई चाहिँ के भन्छ सुत्केरी भएको बेलामा पनि सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम सुरुवात गरेका छौँ। पोषणका कुराहरू चाहिँ उहाँहरूको घर घरमै पुर्याउने कार्यक्रम छ पालिकाभित्र।
अब कृषिको पहिचानको हकमा हामीसँग तरकारी, फलफुल, जडीबुटी र हाम्रो कालीगण्डकीको आफ्नै पहिचान के हो कृषिमा?
कृषिमा चाहिँ सुन्तला प्रमुख चाहिँ हाम्रो चाहिँ कालीगण्डकीको चाहिँ परम्परागतदेखि चाहिँ हुने चाहिँ खेती हो। त्यसलाई चाहिँ अहिले व्यावसायिक रूपमा चाहिँ हामीले चाहिँ सुरुवात गरेर चाहिँ अगाडि बढाउन खोजिरहेको छ र अधिकांश धेरैभन्दा धेरै किसानहरूलाई चाहिँ सुन्तला उत्पादनसँग जोड्ने कोसिस गरेका छौँ। यो पटक चाहिँ हामीले चाहिँ हाम्रो लुम्बिनी प्रदेशको मुख्यमन्त्री नवप्रबोधन कार्यक्रमको माध्यमबाट हामीले गुन्द्रुक चाहिँ ब्रान्डिङ गर्ने चाहिँ अभियानमा छौँ। हरेक घरबाट गुन्द्रुक उत्पादन गर्ने र बजारीकरण पालिकाले गर्ने र त्यहाँबाट चाहिँ उत्पादन नागरिकहरूले चाहिँ उत्पादकत्व लिने कार्यक्रम चाहिँ यो वर्षबाट सुरुवात गरिरहेको छौँ हामीले।
अनि हाम्रा कृषिको पकेट क्षेत्र, जोन, सुपर जोन, ब्लकहरू, हाम्रो कृषिका लागि केन्द्रित चाहिँ ठाउँहरूको अवस्था के छ? पकेट क्षेत्रहरू के केमा छ?
छ त्यो सुन्तला हाम्रो सुन्तलै हो, हाम्रो सुन्तला पकेट क्षेत्र हो चाहिँ 2 नम्बर, 3 नम्बर, 4 नम्बरका केही भाग र 7 नम्बरको केही भाग चाहिँ छ।
कतिवटा वडामा छ? आर्थिक साइजमा कति करोड बराबर यस्तो कारोबार हुन्छ भन्ने मोटामोटी केही रूपरेखा छ?
गत वर्षबाट करिब 2-3 वर्ष भयो हाम्रो त्यहाँ उत्पादन भएको सुन्तलाहरू बेच्न। जे होस् करोडौँभन्दा बढी नै हाम्रो सुन्तला चाहिँ त्यहाँबाट बिक्री वितरण हुन्छ। यो पटक चाहिँ हामीले सुन्तला चाहिँ बेच्ने चाहिँ लक्ष्य छैन। सुन्तलाबाट चाहिँ अहिले यो पटक चाहिँ सुन्तलाको जुस बनाउँछौँ हामीले, अनि त्यो जुस पेलेर रहेको ठेक्राबाट हामीले चाहिँ जाम बनाउँछौँ र बोक्राबाट चाहिँ हामीले सौन्दर्यका सामग्रीहरू बनाउने त्यो नवप्रबोधन कार्यक्रमको माध्यमबाट अहिले त्यो बनाउने लक्ष्य छ।
हजुर। अब जति उत्पादन भएको छ त्यो आफै सेल्स त हुन्न होला। कृषिको बजारीकरणका हकमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, कृषि एम्बुलेन्स लगायतमा कृषि बजारीकरणको हकमा पालिकाले खेलेको भूमिका के हो?
त्यही छ कार्यक्रम। पहिला पहिला के थियो समस्या भन्दा बजारीकरण, कृषकले उत्पादन गर्ने, बजारसम्म पुर्याउन नसक्ने, अनि त्यसलाई चाहिँ त्यत्तिकै वेस्टेज गर्नुपर्ने थियो। त्यसकारण चाहिँ अहिले कालीगण्डकी गाउँपालिकाभित्र हरेक किसानले जे उत्पादन गर्छ त्यो सबै बजारीकरणको ग्यारेन्टी पालिकाले गरिदिने व्यवस्था गरेको छ र त्यो त्यतातिर चाहिँ हामीले चाहिँ हरेक किसानहरूलाई चाहिँ आकर्षित गर्ने गरेका छौँ।
अब पर्यटकीय हकमा यहाँले पर्यटकीय उत्थानका लागि खेलेको भूमिका, त्यसमा पर्यटकीय हाम्रा पहिचानहरू जस्तो धार्मिक मठ मन्दिर, गुम्बा मस्जिद हैन, चैत्य, यस्तै प्राकृतिक गन्तव्यहरू, झरना, ताल तलैया, यो सवालमा हाम्रा कालीगण्डकीका पर्यटकीय पहिचानहरू के के छन्?
अब मैले तपाईँलाई अघि नै पनि एउटा अनुरोध गरेको थिएँ, हाम्रो क्षेत्रमा लिडर पनि नभएको, ब्युरोक्रेटमा पनि उच्च तहमा नभएको र हामी जस्ता मान्छेहरू त्यहाँ चाहिँ पढालेखा नभएको कारणले त्यहाँ चाहिँ हुँदाहुँदै पनि पर्यटकीय थुप्रै सम्भावना हुँदा पनि हाम्रो राजा दक्ष प्रजापतिले होम लगाएको ठाउँ कालीगण्डकी गाउँपालिकाभित्र पर्छ। विश्वको सबैभन्दा ठुलो शालिग्राम कालीगण्डकीको नजिकै सिमानामा छ। कालीगण्डकी नदी छ, त्यहाँ पाइने शालिग्रामहरू छन्, तर त्यसको प्रचार प्रसार र विकास गर्न सकेनौँ। किन सकेनौँ भन्दा हामी त्यहाँका मान्छे चाहिँ हामी चाहिँ एप्रोच कहीँ पनि भएन। लिडरहरू पनि चाहिँ हाम्रो ठाउँभन्दा अन्य ठाउँका लिडरहरू नभयो। ब्युरोक्रेटमा त चाहिँ अहिलेसम्म चाहिँ ठुल्ठुला ओहदामा भएका अधिकृतहरू त गन्न सकिन्छ, फल्ना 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 छ भन्न सकिने अवस्था छ। त्यसकारण हाम्रो त्यो क्षेत्रको चाहिँ थुप्रै सम्भावना हुँदाहुँदै पनि सरकारले 100वटा गन्तव्य मध्येमा एउटा गन्तव्य चाहिँ हाम्रै कालीगण्डकीको सिमानामा चाहिँ सत्यवतीलाई चाहिँ 100वटा गन्तव्यभित्र राखेको छ, तर पनि त्यसको प्रचार प्रसार गर्न सकिएन, त्यसलाई चाहिँ जोड्न सकिएन, पहुँच नभएका कारणले ती सबै कुराहरूलाई चाहिँ गर्न सकिएको छैन। मैले तपाईँलाई भने नि 753मा सबैभन्दा गए गुज्रेको हामी भइया छ के।
अब मठ मन्दिर गुम्बा चैत्य मस्जिदका हकमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ पहिचानहरू के के छ?
राजा दक्ष प्रजापति लगाएको ठाउँमा चाहिने राजा दक्ष प्रजापति स्वस्थानी व्रत कथामा चाहिँ हामीले सधैँ हरेक वर्ष पढ्छौँ।
दक्ष प्रजापति,
हाम्रा स्वस्थानी व्रत ल्याउने दिदीबहिनीहरूलाई हरेक वर्ष चाहिँ हाम्रो ठाउँको चाहिँ नाम लिइराख्नुहुन्छ, तर त्यसको प्रचार गर्न सकिया छैन। मैले चाहिँ यहाँ पुरातत्व विभागमा आएर चाहिँ यसको चाहिँ संरक्षण गरौँ भने तर चाहिँ हाम्रो पहुँच नभएकोका कारणले त्यहाँ चाहिँ बजेट लैजान सकिएन, त्यो जस्ताको तस्तै छ।
अब
पालिकामा चाहिँ तपाईँको चाहिँ विकास बजेट जम्मा 10 करोड जान्छ, थोरै यति जान्छ।
चालु खर्च कति छ?
चालु खर्च त 50औं करोड छ। चालु खर्चको भोल्युम गर्ने भने त अहिले 70 करोडको बजेट बनाएर आयौँ हामीले।
यसपालि शिक्षा र स्वास्थ्यको मोटामोटी बजेट कति भयो?
शिक्षामा चाहिँ अब टिचरहरूको तलबका कारणले त धेरै देखिन्छ, भोल्युम त ठुलो छ, तर चाहिँ पूर्वाधारको काम गर्नलाई त यति छ नि त 1-1.5 करोड मात्रै हुन्छ नि त।
मोटामोटी
पूर्वाधारको काम त स्थानीय तहमा चाहिँ
यहाँ आएपछि सामुदायिक विद्यालय भवनहरू कतिवटा बनाइए, कतिवटा कक्षाको कोठाहरू थपिए, यसको अवस्था के छ?
यो भूकम्प प्राधिकरणले चाहिँ एउटा कार्यक्रम ल्यायो, त्यो कार्यक्रमबाट हाम्रो पालिकालाई पनि सबै विद्यालयहरू चाहिँ भवन, सबै विद्यालयहरूमा भवन छ, भवन नभएको भन्ने कुनै विद्यालय छैन, त्यहाँ चाहिँ सामग्रीहरू नभएको भन्ने कुनै विद्यालयहरू छैन, दरबन्दी नभएको भन्ने कुनै पनि विद्यालय छैन। तर चाहिँ शैक्षिक गुणस्तरको अवस्था चाहिँ अझै पनि कमजोर छ।
अनि खानेपानी आपूर्तिको अवस्था के छ? खानेपानी परियोजनाहरू भएका सञ्चालनमा हुँदै गरेका के छन्?
खानेपानी कार्यक्रम चाहिँ हाम्रोमा चाहिँ मैले चाहिँ भोगेको, म आफूले 2-3 गाग्री चाहिँ पानी नपुगुन्जेलसम्म म स्कुल जानै नपाउने अवस्था थियो कि। त्यो भएको कारणले म सुरुमा आउँदा बित्तिकै GWT Gorkha welfare ट्रस्टमा चाहिँ अनुरोध गरेँ। उहाँहरूले चाहिँ हाम्रो चाहिँ अनुरोधलाई स्वीकार गरिदिनु भयो र धेरैभन्दा धेरै ठाउँमा चाहिँ GWT भन्ने गोर्खा वेलफेयर ट्रस्ट भन्ने छ एउटा संस्था हो, त्यो ब्रिटिस आर्मीहरूले चाहिँ कटौती गरेको रकमबाट चाहिँ सञ्चालित हुन्छ। त्यसको माध्यमबाट हरेक घरमा खानेपानी पुर्याउने काम गरिएको छ र खानेपानी फेरि चाहिँ कालीगण्डकी गाउँपालिका अन्य अरू चाहिँ नेपाल सरकारले बनाउने संरचनाभन्दा अलि धेरै राम्रो र व्यवस्थित दीर्घकालीन हुने खालका चाहिँ खानेपानी काम गरिएको छ।
अब
नमुना काम गरेँ भनेको मैले त्यही खानेपानीमा हो। खानेपानी चाहिँ मैले चाहिँ अरू साइडहरू
यो आर्थिक हिसाबले कुन साइजको परियोजना थियो त्यो?
होइन, त्यो त करोडौँ करोडसम्मका पनि चाहिँ कामहरू चाहिँ गऱ्यौँ हामीले चाहिँ।
लाभान्वित वर्ग कति घरधुरी कति जनसङ्ख्यालाई चाहिँ?
हाम्रोमा करिब 3300 घरधुरी चाहिँ हाम्रो कालीगण्डकी गाउँपालिकामा छ। करिब चाहिँ हाम्रो 2000 घरधुरीमा चाहिँ हामीले खानेपानी चाहिँ व्यवस्थित खानेपानी पुर्याइसकेको अवस्था छ।
सिँचाइ र विद्युतीकरणको मामलामा चाहिँ यहाँको अवस्था के हो?
सिँचाइ पनि विद्युतीकरण चाहिँ हाम्रोमा चाहिँ कालीगण्डकी जलविद्युत परियोजना आइसकेपछि सामुदायिक विद्युतीकरण चाहिँ प्रत्येक घरमा चाहिँ पुगिसकेको छ। हामी आउनभन्दा अगाडि नै हो। अब हामीले चाहिँ त्यसलाई चाहिँ नि काठका पोलहरू छन्, त्यसलाई चाहिँ स्टिलको पोल व्यवस्थापन गर्न मात्रै बाँकी छ विद्युतीकरणको उसमा। सिँचाइको कुरामा पनि हामीले चाहिँ उपभोक्ता समितिबाट नमुना काम गरेको भनेको सिँचाइ, खानेपानी पछि हामीले नमुना काम गरेछौँ भने सिँचाइमा गरेका छौँ।
अब हाम्रो पालिकाको प्रशासनिक भवन र वडा भवनहरू कति बनेर सकिए, कति बन्ने क्रममा के के बाँकी छन् कि के छ?
वडाका भवनहरू चाहिँ छ। मेरो चाहिँ प्रमुख प्राथमिकता खानेपानी र सिँचाइ थियो, किन भन्दा जनताले चाहिँ खानेपानी पाएको छैन। अनि हामी जनप्रतिनिधि चाहिँ करोडौँको बिल्डिङ बनाएर चाहिँ त्यो बस्ने चाहिँ मेरो मनले मानेन। तर चाहिँ त्यो कारणले म धेरै आलोचित पनि भएँ, प्रशासनिक बिल्डिङ बनाउन सकेन भनेर। तर मेरो उद्देश्य पहिला चाहिँ हाम्रो नागरिकको घरमा पानी पुग्न पर्यो, हाम्रो नागरिकले चाहिँ सिँचाइ गर्न पाउन पर्यो, हाम्रो नागरिकहरू चाहिँ गाडी चढेर चाहिँ आफ्नो टोलमै पुग्न सक्न पर्यो, अनि मात्रै जनप्रतिनिधि चाहिँ त्यो प्रशासनिक भवनमा बस्ने भन्ने चाहिँ मेरो उद्देश्य हो। तर म एक्लो हो फेरि यसमा, प्रशासनिक भवनभन्दा अरू काम गरौँ भन्ने कुरामा म एक्लै हो।
अब कार्यक्रमको अन्तिमतिर जाँदा जाँदै यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको या राज्य संयन्त्र, सरकार, प्रदेश सरकार, केन्द्र सरकार, अदालत कसैलाई केही भन्न खोजेको विषय छ?
हजुर, सङ्घीय सरकारले छिटोभन्दा छिटो जुन सङ्घीयताको मूल मर्म अनुसार चाहिँ कानुनहरू निर्माण गरिदिन पर्यो र काम गर्ने वातावरण बनाउनु पर्यो। अहिले कानुन निर्माण नभएका कारणले धेरै स्थानीय तहहरूले चाहिँ लाल पूर्जा वितरण गर्ने भनेर त स्थानीय तहले चाहिँ गर्ने भनेको छ नि त संविधानमा, तर त्यो कानुन नबनेका कारणले चाहिँ तराईका कतिपय गाउँपालिकाहरूले चाहिँ लाल पूर्जा बनाएर चाहिँ थन्काएर आएको अवस्था त तपाईँलाई थाहा छँदैछ नि। यहाँ के आयो के आयो, त्यो आयोगै जरुरी छैन।
हजुर।
संविधान त कानुन बनाउने हो भने चाहिँ के को भूमि आयोग चाहिएको छ? स्थानीय तहले बाँडिहाल्छ नि आफ्नो जनतालाई चाहिँ कति दिन पर्ने हो लाल पूर्जाहरू। हाम्रोमा त त्यो अवस्था छैन।
हजुर।
तर कानुन निर्माण नभएका कारणले धेरै ठाउँमा चाहिँ त्यस्तो समस्या भोग्नु भएको छ तराईका साथीहरूले नबनेका कारणले।
हजुर।
अर्को कुरा चाहिँ यो चाहिँ सशर्तको बजेट बरु घटाउने, यहाँबाट त यो समानीकरण बजेट बढाउँदै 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 गयो भने बल्ल चाहिँ त्यहाँ के आवश्यकता छ भन्ने कुरा त स्थानीय तहमा के आवश्यकता छ भन्ने कुरा त त्यहाँको जनप्रतिनिधिलाई थाहा छ, त्यहाँको नागरिकलाई थाहा छ, त्यहीँ सिस्टम छ, सिस्टम अनुसार चाहिँ कहाँ कुन प्रायोरिटी दिने अनि त्यो अनुसार काम गर्ने भन्ने हुन्छ नि त।
समानीकरण बढी हुने।
समानीकरण चाहिँ बजेट बढाउने, अहिले त घट्दै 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 गइरहेको छ। मैले तपाईँलाई भने ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ स्थानीय तहमा अलि बजेट गयो, त्योभन्दा पछि चाहिँ घटिरहेको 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 छ। धन्न यो प्राकृतिक वित्त आयोग छ एउटा, यो आयोगले चाहिँ एउटा न्याय गरेको छ कि त्यसले एउटा सूत्र बनाइदिएको छ र त्यो सूत्रभन्दा तल घट्न नभएको कारणले चाहिँ हाम्रो सङ्घीय सरकारले चाहिँ दिनै पर्ने भएको कारणले दिन्छ, नत्र भने समानीकरण बजेट के अरे समपूरक बजेट र चाहिँ विशेष बजेट चाहिँ दिन सक्ने छ भनेर लेखेको छ कि संविधानले दिनै पर्छ भन्ने चाहिँ छैन, दिन सक्ने छ भन्ने लेखेको रहेछ कि। त्यो भनेको किन भन्दा भरिया बनाउने, त्यहाँ झोला बोकेर फाइल बोकेर सिंहदरबार आओस्, योजना आयोग धाओस् भनेर त्यो समानीको के अरे समपूरक बजेट र विशेष अनुदान दिन सक्ने छ बनाएको छ।
भनेको यसलाई भरिया बनाउने काम मात्र बाँकी।
दिन पऱ्यो नि त, प्रोजेक्ट ब्याङ्क बनाउने अनि चाहिँ स्थानीय तहलाई प्रदेश सरकारलाई के के दिने दिने, बल्ल चाहिँ आफै सस्टेन हुनसक्छ।
हजुर।
यो हामीले सङ्घीयता भने पनि स्थानीय तह र चाहिँ प्रदेश सरकारले आफ्नो बजेटले आफूले कमाइ गरेर चाहिँ गर्न सक्ने अवस्था त कहीँ पनि बनिसकेको छैन।
हजुर।
त्यसकारण सबैभन्दा पहिला चाहिँ बलियो बनाउनका लागि, स्थानीय तह बलियो बन्नका लागि पनि हरेक नागरिकले काम गर्नु पर्यो, पहिला उत्पादनसँग जोडिन पर्यो।
हजुर। हजुर।
अहिले त रोजगार दिन सक्ने अवस्था त छैन नि त नेपाल सरकारको, अब स्थानीय तहको त हुने कुरै भएन, सङ्घीय सरकारको त छैन भने स्थानीय तह प्रदेश सरकारले त केही गर्न सक्ने अवस्था छैन।
हजुर।
त्यसकारण हरेक नागरिक चाहिँ उत्पादनसँग जोडिन पर्यो, काम गर्न पर्यो, काम गरेपछि यत्तिकै बलियो हुन्छ। तपाईँको टेलिभिजन मार्फत मेरो यही कुरा छ।
यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल रहोस्, यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्। अनि यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद यो अवसर। मैले त पहिलो पटक चाहिँ तपाईँको यो राष्ट्रिय मिडियामा पहिलो पटक चाहिँ बोल्दैछु, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वेद थापा, गुल्मीको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र रसमय कुराकानी लिएर यहाँहरूसँग आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.